दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, CWC विश्वकप लिग 2 अन्तर्गत जुन महिनामा स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक खेलाडीको नाम घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार प्रारम्भिक टोलीको घोषणा गरेको हो। छनौटमा 48 खेलाडीलाई समावेश गरिएको छ। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल निलो, नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरी तयारी खेलहरू सञ्चालन गरिनेछ। आगामी जुनमा नेपालले स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लिग 2 को चौथो सिरिज खेल्नेछ। नवनियुक्त प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी खेलहरू सञ्चालन गरिने क्यानले जनाएको छ। छनौटका खेलहरू आगामी साता हुने हङकङ सिरिज पश्चात हुनेछ। मुख्यतः लुम्बिनी प्रदेशमा शनिबार सकिएको प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा प्रदर्शन गरेका खेलाडीहरूको प्रदर्शनको आधारमा छनौट गरिएको बताइएको छ। चयन गरिएको प्रारम्भिक टोलीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्यसहित केही युवा तथा उदाउँदा खेलाडीहरूलाई समेत अवसर दिएको छ। प्रारम्भिक टोलीमा कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, आसिफ शेख, कुशल भुर्तेल, करण केसी जस्ता अनुभवी खेलाडीहरू रहेका छन्। त्यस्तै दर्शकवृन्द, युवा प्रतिभाहरूमा साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अर्जुन घरती लगायत खेलाडीहरूलाई पनि समावेश गरिएको छ। आइसिसी लिग 2 नेपालका लागि एक महत्त्वपूर्ण प्रतियोगिता भएकोले तयारी क्याम्पलाई विशेष प्राथमिकता दिएको क्यानले जनाएको छ। अभ्यास खेलहरूबाट खेलाडीको प्रदर्शन मूल्याङ्कन गरिनेछ र अन्तिम टोलीको घोषणा गरिनेछ। क्यानका अनुसार यो क्याम्प नेपालको अन्तर्राष्ट्रिय क्रिकेट यात्रालाई मजबुत बनाउने एउटा महत्त्वपूर्ण कदम हुनेछ। क्यानले प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगिता सके लगत्तै लिग 2 प्रतियोगिताको तयारीका लागि प्रारम्भिक टोली घोषणा गरेको हो। दर्शकवृन्द, 8 राष्ट्र सम्मिलित लिग 2 तालिकामा 12 खेलबाट 6 अङ्क मात्र बटुलेको नेपाल 7औं स्थानमा रहेको छ। 16 खेलबाट 22 अङ्क बटुलेको अमेरिका तालिकाको शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 16 खेलबाट 20 अङ्क बटुल्दा तेस्रो स्थानमा रहेको क्यानाडाको पनि 16 खेलबाट 20 अङ्क नै रहेको छ। उता 16 खेलबाट 18 अङ्क जोडेको ओमन भने चौथो स्थानमा रहेको छ। त्यस्तै 20 खेलबाट 14 अङ्क मात्र जोडेको नामिबिया पाँचौं स्थानमा रहेको छ। उता 11 खेलबाट 14 अङ्क जोडेको स्कटल्यान्ड छैटौं स्थानमा रहँदा 11 खेलबाट 4 अङ्क मात्र जोडेको संयुक्त अरब इमिरेट्स भने आठौं स्थानमा रहेको छ। तालिकाको माथिल्लो 4 स्थानमा रहने टोलीले सिधै आगामी आइसिसी एकदिवसीय विश्वकपको प्रतियोगिता खेल्ने अवसर पाउनेछन्। आगामी एकदिवसीय विश्वकप क्रिकेट सन् 2027 मा आयोजना हुँदैछ। यसअघि क्यानले हङकङ भ्रमणका लागि तयारी स्वरूप 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको थियो। लिग 2 को अङ्क तालिकामा कमजोर अवस्थामा रहेको नेपाललाई ठूलो चुनौती भने रहेको छ। नेपाली राष्ट्रिय टोलीको हेड कोचको रूपमा हालै मात्र नियुक्ति पाएका स्टुअर्ट लले कस्तो रणनीति अपनाउँछन् त्यो भने आगामी दिनमा हुने खेल र खेलाडीको प्रदर्शनबाटै थाहा हुनेछ। हामी अपेक्षा मात्र गर्न सक्छौँ कि दर्शकवृन्द, नेपालले अघिल्लो पटक जस्तै 12 खेलमा 11 खेल जित्दै विश्वकप यात्रा तय गर्नेछन्। स्मरण रहोस् दर्शकवृन्द, अघिल्लो पटक नेपालले 12 खेलमा 11 खेल जित्दै सबैलाई चकमा दिएर विश्वकप यात्रा तय गरेको थियो। त्यस्तै दर्शकवृन्द, आगामी मेमा थाइल्यान्डमा आयोजना हुने आइसिसी महिला T20 विश्वकप एसिया क्वालिफायरका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 28 जनाको प्रारम्भिक टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार राष्ट्रिय क्रिकेट टोलीको छनौट गर्न अप्रिल 1 देखि सुरु हुने तयारी प्रशिक्षणको लागि 28 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेको हो। यस तयारी क्याम्पबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू अन्तिम टिममा छनौट भएर एसिया क्वालिफायरमा नेपालको प्रतिनिधित्व गर्नेछन्। यस तयारी क्याम्पले खेलाडीहरूको क्षमता अभिवृद्धि गर्न र प्रतियोगिताको लागि उनीहरूलाई मानसिक तथा शारीरिक रूपमा तयार बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यसअघि क्यानले यो छनौट खेलका लागि कन्सल्टेन्ट प्रशिक्षकको रूपमा भारतका मनिष झालाई नियुक्ति गर्ने निर्णय गरेको थियो। एसिया छनौटका शीर्ष 2 टोली विश्व छनौटमा पुग्नेछन्। विश्वकप छनौटमा 10 टोली भिड्नेछन्। 10 मध्ये 4 टोली सन् 2026 मा इङ्ल्यान्डमा हुने आइसिसी महिला T20 विश्वकपमा छनौट हुनेछन्। दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।